देश विदेशमा रहनुहुने महानुभावहरूलाई चैते दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। ह्याप्पी चैते दशैं।
सबैलाई शुभकामना।
आउँदै हो। ल।
आसन ग्रहण गर्नको लागि लक्ष्मी टेलिभिजनका अध्यक्ष सागर नेपाललाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म देखिरहेको छु आजको विशेष अतिथि सँगसँगै विशेष पाहुनाहरूको आगमन भइसकेको छ।
नमस्ते, आराम हुन्छ, ठिक छु।
सँगसँगै वडा नम्बर 10 का वडा अध्यक्ष वडा नम्बर 11 का आदरणीय वडा अध्यक्षज्यूहरूको आगमन भएको छ। उहाँहरूको माया चाह चतुर हौसला सधैँभरि सुन्ने पाउने आशा विश्वास सँगसँगै अहिलेको लागि भने म आफ्नो दुई प्रश्नको वाचनको लागि
आराम हुन्छ, ठिक छ। डाक्टर आराम हुन्छ, ठिक छ, ठिक छ एकदम।
कहाँ मैले तपाईँलाई त्यही दिन भने होइन त।
ल भनिदिनुहोस् उमापतिजी अब।
के भन्ने, इष्टजातामा इष्ट जहाँ गइयो गीत गाइयो, रमाइलो भइरहेछ।
बाह्रबीसे मेलाको बारेमा भन्नु न।
जम्मैजना मान्छे आउनु होला। चैते दशैंको सबैलाई शुभकामना।
हो ल। होलसेल ल।
आयो हाम्रो अर्ग्यानिक गुड वालिङको कालो आँखुको।
कुन ठाउँमा? कुन ठाउँमा? कालो उखुको?
हजुर, भीमटारी।
ए, कसरी एउटाको? भीमटारी।
हजुर,
कसरी एउटाको?
यो 100 रुपियाँ गोटा।
100 रुपियाँ गोटा।
हजुर, कालो आँखुको
ल, कालो उखुको गुड 100 रुपियाँ गोटा है।
है।
ल हस्,
लागि धेरै जोरदार तालीले सम्मान दिइदिनु हुनेछ पनि धेरै धेरै धन्यवाद छ। सँगसँगै मायाको चिनो प्रदान गरिदिनुको लागि क्लबका अध्यक्षज्यू सँगसँगै आजको विशिष्ट अतिथिज्यूलाई पनि म अनुरोध गरेँ यो मायाको चिनो प्रदान गर्ने कार्यक्रममा सरिक भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै वडा अध्यक्षज्यूहरू पनि मिल्छ भने सरिक भइदिनु होला। यो मायाको चिनो प्रदान गर्ने कार्यक्रममा फोटो सेसनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अहिलेको लागि भने म कति कुरा नगरिकन आजको अर्को अतिथि कलाकार अत्यन्तै मिठो आवाजको धनी, विशेष गरी दराम गरे दरारो भैँसी पालेर कतिजनाले सुन्नुभएको थियो? सुन्नुभएको थियो कि सुन्नुभएको थिएन? सुन्नुभएको थियो होइन त? हामी विशेष गरी आँधी खोलाको एरीफेरीमा सुटिङ भएर सर्वाधिक रिसाएको गीतकार, सङ्गीतकार, राष्ट्रिय तहको गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति संसदका पूर्व अध्यक्ष हाल संरक्षक अत्यन्तै मिठो आवाजको धनी अर्जुन डोरीको आगमन भइसकेको छ।
आएर हुन्छ, आएर हुन्छ।
लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि
चित्न पर्छ है।
हजुर, हस् हस्, thank you, हस्।
उहाँ सँगसँगै म मिल्छ भने दाइ स्टेजमै आइदिनु होला, हामी स्वागत भने पक्कै पनि गर्नेछौँ। र अहिलेको लागि भने म कति कुरा नगरिकन आसन मिठा
Good afternoon, good afternoon, good afternoon. ल, good afternoon, good afternoon.
लागि वालिङ नगरपालिका कार्यपालिका सदस्य आदरणीय व्यक्तित्व योगमाया प्रधानज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यपालिका सदस्य ज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यपालिका सदस्य लोकबहादुर किराँतज्यूलाई पनि आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। नम्बर 15का प्रधानज्यूलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी
आएर हुन्छ। कति बेला आउनु थियो? ए हो, कारवाहीमा पर्ने मान्छेहरू। पेलम पेलम।
यसै गरी वालिङ नगरपालिका वडा नम्बर 14का उपाध्यक्ष
खै त दिदी।
प्राविधिक
त्यो भन्न खोज्यो।
आराम छ। के हो, के हो यो? यो नसमात भयो, छोडिदेऊ है, भङ्गेर यो के हो यो?
भएको त होइन, अर्को हो के।
समात, अलग्ग समात, घर लर उडाइदेऊ हस्, बुझ्यौ? पानी खान देऊ, पानी खान देऊ है, अनि पानी खान देऊ, चारो खान देऊ है, अनि छोडिदेऊ हस्, हस्। मार्नु चाहिँ हुँदैन नि है। ल कति कति हो भाइ, कति कति हो? एउटाको 600? ओहो, मान्छे त नअट्ने त भएन नि क्या खै, अझै आउँदैछन् है। बाबु नमस्ते, नमस्ते। ठिक छु, आरामै छ।
मलाई टाक्ने त नि।
कितना में दे, कितना में दे एक ठोका?
यो 350।
एउटाको, दुईटाको? यसको कितना में दे यसको? नमस्ते, नमस्ते बहिनी, नमस्ते। नमस्ते, नमस्ते, नमस्ते बहिनी, नमस्ते। ये कितना में दे ये? नहीं दे। यो फुल कतिमा कतिमा दियो? एउटाको 100 रुपियाँ। राम्रो छ ल, ठिक छ ल। व्यापार राम्रो गर्नुपर्छ है, जमाएर गर्नुपर्छ, दह्रो गर्नुपर्छ ल। बाह्र पनि रहेछ है, बाह्र पकौडा होइन, मोमो चाउमिन सब ठिक छ ल।
आयोजक वालिङ नगरपालिका रहेको छ भने आयोजक श्री गोपाललाल समितिले अत्यन्तै सक्रिय अनि अत्यन्तै क्रमिक ढङ्गबाट उहाँले त्यो सञ्चालन गर्दै हुनुहुन्छ। त्यसैले यहाँहरू सबैलाई
मैले कुचे होइन है, म छेउछेउमा हिँडेको छु नि, हजुरको पछि पछि हिँडेको छु म फेरि, मलाई नि गाली नगर्नु होला फेरि। नमस्ते, छेउछेउमा हिँडेको छु म।
रहिदिनको लागि पनि यो निवेदन पेश गर्न चाहन्छु।
क्यारम त बेला बेलामा यस्तै गर्छन्, अर्को वर्षबाट बार्न पर्ने भयो अब।
सबैलाई चुलो नृत्य प्रदान गर्दै राखिदिनको लागि प्रिय बहिनी डान्सर बहिनी एसके, माफ गरिदिनु होला, सोमु एसके बहिनीलाई म
नमस्ते। ल है, कोदो के अरे मकै नकुचा, मकै नटेकम ल।
ताली हस्तमा दिनको लागि अनुरोध गर्दै यति बेलाको समय भने आफ्नो मिठो प्रस्तुतिको लागि प्रिय बहिनी सोमु एसकेलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
नमस्ते बाबु, आराम छ?
सँगसँगै आज धेरै अतिथिज्यूहरूको आगमन रहनेछ, अतिथि कलाकारहरूको आगमन रहनेछ। उहाँहरूको प्रस्तुति हामी क्रमिक रूपमा जोड्दै जानेछौँ। र आवाजलाई सुन्नु भएको छ भने सम्पूर्ण अतिथि कलाकारहरू हाम्रो स्टेजको देब्रे दाहिनेतर्फ आइबस्दिनको लागि अनुरोध गर्दै यति बेलाको समय भने यो छोटो मिठो स्थानीय प्रस्तुति तपाईँहरूमा जोड्ने अनुरोध चाहन्छु, स्वीकार होला। यसै गरी आसन गर्नको क्रममा वालिङ नगरपालिका रोजगार शाखाबाट आदरणीय व्यक्तित्व राजु खनालज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय व्यक्तित्व मिलन भट्टराईज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दै प्रिय बहिनीको यो मिठो नृत्य तपाईँहरूमा आज।
ए भाले जनाएको उता।
कृष्णजी।
आउँदै हो ल। अहिले महँगो हुन्छ, रातिसम्म लाउनु पर्छ। ठिकठाक छ। चटपटे वाली, ल हेर्नु चटपटे वाली वालिङको है, बाह्रबीसे बजारको चटपटे वाली। आराम छ? नमस्ते सानो, नमस्ते। सन्चै छ? चिन्यो मलाई है।
पक्कै पनि एकदमै हौसला सहित जोरदार तालीले सम्मान व्यक्त गरिदिन सबै पक्कै पनि प्रियलाई मायाको फुल प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
भने सँगसँगै आजका अतिथि कलाकारहरूको लागि एकपल्ट हल्ला से कसले जति बेला हल्ला गर भन्छ भन्ने भयो होला नि त, हो कि होइन?
हजुर।
ओके, मैले ढिला गर्न चाहिनँ। यसै बिचमा वालिङ नगरपालिकाका इन्जिनियर आदरणीय व्यक्तित्व ध्रुव तिवारीज्यूलाई देखिरहेको छु आसन गर्नको लागि। माफ गरिदिनु होला, ध्रुव रेग्मीज्यूलाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्तर्राष्ट्रिय सङ्घको सहयोगको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले केही समय पश्चात उहाँको विशेष प्रस्तुति सुन्नेछौँ। यसै गरी तपाईँहरूकै छोरी, तपाईँहरूकै चेली, नेपाली सङ्गीतको जगतमा, मोडलिङको जगतमा सर्वाधिक रुचाइएको तपाईँ हाम्रै साझाकै शान, वालिङकै शान, वालिङकै पहिचान अस्मिता नेपालको जग्गामा भइसकेको छ। एकदमै जोरदार तालीले स्वागत गरिदिनु होला, प्रस्तुत भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूकै छोरी, तपाईँहरूकै नातिनी, तपाईँहरूकै आफ्नै मान्छे विशेष।
छैन माथि मान्छे हिँड्नु नसक्ने मान्छे माथि पुग्दा यो बाँस नुङ्न पनि सक्छ, बाँसै नुङ्न सक्छ। मान्छे बाइचाले माथि पुग्यो भने यो बाँस नुङ्छ।
आसन ग्रहण गर्ने क्रममै
चैते दसैँको सबैलाई शुभकामना।
आयो हाम्रो अर्ग्यानिक गुड वालिङ।
नयाँ जीवन प्रदान गर्ने कार्यक्रममा फोटो सेसनको लागि पनि म अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको क्रममै सँगै अनुरोध गर्न चाहन्छु।
कारवाही पर्ने मान्छेहरू भङ्गेर के हो यो?
भइआएको त होइन, अर्को हो क्या।
समात अलग्ग समात, घर लर उडाइदेऊ हस्, बुझ्यौ? पानी खान देऊ, पानी खान देऊ है, अनि पानी खान देऊ, चारो खान देऊ है, अनि छोडिदेऊ हस् हस्। मार्नु चाहिँ हुँदैन नि है। ल
आसन ग्रहणको क्रममा वालिङ नगरपालिका रोजगार शाखाबाट आदरणीय व्यक्तित्व राजु खनालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय व्यक्तित्व मिलन भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै प्रिय बहिनीको यो मिठो नृत्य तपाईँहरूमाझ
आउँदै हो। ल चटपटेवाली, ल हेर्नु चटपटेवाली वालिङको है, बाह्रबीसे बजारको चटपटेवाली।
गर्न चाहन्छु।
हजुर।
सँगसँगै आजका
आज हामी वालिङ नगरपालिका वार्ड नम्बर 9 र 13 मा पर्ने भट्टे चौरमा छौँ। भट्टे चौरको बाह्रबीसे मेलामा चैते दशैं रामनवमीको अवसरमा हामी यो बाह्रबीसे बजारबाट सम्पूर्ण देश विदेशमा रहनुहुने महानुभावहरूलाई चैते दशैंका हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। ह्याप्पी चैते दशैं।